हामीले 2 दिन अगाडि जुन एकजना छपकैया 3बाट सङ्क्रमितलाई हामीले जुन भर्ना गरेका थियौँ, उहाँकै परिवारको सदस्य हुनुहुन्छ 17 जना। उहाँको अहिले हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर जुन जाँच गरेका थियौँ त्यसमा हामीसँग भएको लिस्टमा चाहिँ त्यो जतिजनाको जाँच गऱ्यौँ सबैजनाको पोजिटिभ आएको छ। त्यसमा 2 महिनाको बालकदेखि लिएर 66 वर्षको वृद्ध पनि हुनुहुन्छ। र अहिले हामीसँग अब यो हामीले आइसोलेट गर्नुपर्ने अवस्थामा चाहिँ बालक भएको टोली र महिलामा चाहिँ पहिलोपटक हामीले चाहिँ वीरगञ्जमा पर्सामा चाहिँ केस भेटेका छौँ र यो हाम्रो लागि एउटा नयाँ चुनौती भएको छ र यो चुनौतीको सामना गर्न अस्पताल तयारी छ। यहाँहरूलाई मैले के पनि जानकारी गराउन चाहन्छु भने हामीले 25 बेडको आइसोलेसन वार्ड तयारी अवस्थामा राखेका थियौँ। त्यो बाहेकको थप 2वटा फ्लोर चाहिँ हामीले प्रारम्भिक तयारीको अवस्थामा राखेर सम्भावित सङ्क्रमितलाई अथवा कोभिड-19 पोजिटिभ केसहरूलाई राख्न सकिन्छ भन्ने एउटा फोरसी भनौँ न, प्रोएक्टिभली चाहिँ भोलि पक्कै पनि बढ्छन् भनेर चाहिँ अस्पतालको तयारी थियो। त्यो पूर्व तयारी हामीले यहाँहरूलाई पनि सेयर गरेनौँ, कसैलाई पनि सेयर गरेका थिएनौँ, तर हामी आफै हाम्रो टिममा चाहिँ तयार अवस्थामा थियौँ। त्यसले गर्दा अहिले हाम्रो लास्ट मोमेन्टको केही तयारी बाँकी छ, त्यो तयारी गर्दैछौँ। यस पश्चात हामीसँग 28 जना बिरामी हुन्छन् र त्यो 28 जना बिरामीलाई हामीले सहजै हाम्रो अस्पतालको चाहिँ वार्डमा आइसोलेट गरेर राख्न सक्छौँ र भोलि यदि आवश्यकता पऱ्यो भने पनि अझ थप केही बिरामी राख्न सक्ने क्षमता नारायणी अस्पतालले राख्छ। किनभने हामीले विगतमा के देख्यौँ भने प्रदेश 2 मा कुनै पनि एउटा संस्था कोभिड पोजिटिभ बिरामी राख्न तयार छैन, नभएपछि यो बाध्यकारी अवस्था थियो। नारायणी अस्पतालले आफ्नो पूर्व तयारी गर्यो। यो यहाँहरूसँग पनि हामीले लुकाएर राख्यौँ, तर हामी तयारी अवस्थामा थियौँ र अझ पनि केही केसहरू राख्नलाई हामी तयारी अवस्थामा छौँ।
सर, जस्तो यो अहिले बच्चाको पनि केस देखिएको छ,
यसमा बच्चालाई अलग राख्नुपर्ने चुनौती हामीले कहाँनिर हुन्थ्यो भने जब हामीलाई बच्चा मात्रै पोजिटिभ आउँथ्यो, उसको आमा नेगेटिभ भइदिएको भए सायद हामीलाई धेरै ठुलो चुनौती हुन्थ्यो। तर परिवारका सम्पूर्ण सदस्य जसको हामीले ट्रेस गऱ्यौँ, जसको हामीले जाँच गऱ्यौँ, सबै परिवारको सदस्य नै पुरै परिवारलाई नै हामीले आइसोलेट गर्नुपर्ने अवस्था भएको हुनाले सायद यो चुनौती अलिकति कम भएको छ। तथापि धेरै सानो बालकलाई पनि भर्ना गर्नुपर्ने र वृद्धलाई पनि भर्ना गर्नुपर्ने अवस्थाले उहाँहरूसँग भएको अरू कोमर्बिड कन्डिसन, अरू कुनै रोगहरूको बारेमा जानकारी अहिलेको अवस्थामा नभएको हुनाले त्यो चुनौती चाहिँ छ। तर पनि हामी के तयार छौँ भने ती सबै चुनौतीलाई चिरेर उहाँहरूलाई राम्ररी हामीले आइसोलेट गरेर उपचार गरेर उहाँहरूलाई चाहिँ निको पारेर घर पठाउन सक्छौँ।
बालक एउटा छ कि दुईवटा?
बालक हामीसँग 2 महिनाको, 6 महिनाको, 3 वर्षको, 9 वर्षको, 12 वर्षको, 13 वर्षको, 14 वर्षको, त्यसले गर्दा यी सबै बालक नै हुन् र यसमा महिलाहरू पनि हुनुहुन्छ, 35 वर्ष, 42 वर्ष, 44 वर्ष र सबभन्दा बढी 62, 66 वर्षको, जुन चाहिँ हामीले 2 दिन अगाडि जो सङ्क्रमितलाई भर्ना गऱ्यौँ उसको बुवा पनि हुनुहुन्छ र उसको अरू परिवारको सदस्य पनि।
ट्रेसिङ कहिले भएको छ सर?
हामीले 22 गते उहाँहरूको जाँच गरेका छौँ, स्वाब परीक्षण गरेका छौँ।
स्वाब परीक्षण।
21 गते हामीले त्यो व्यक्तिलाई भर्ना गऱ्यौँ, 22 गते हामीले उहाँहरूको स्वाब कलेक्सन गऱ्यौँ।
थप तपाईँको जुन स्वाब परीक्षण गर्नुभयो भेटिएका छन्, अरू सम्पर्कमा आएका व्यक्तिहरूको के छ अवस्था अहिले?
हामीले अहिले परिवारको सदस्य भनेको त्यही हो, एउटा व्यक्तिलाई जब भर्ना गरेर राख्यौँ उसको परिवारको सबै सदस्यको स्वाब कलेक्सन गऱ्यौँ, सबैको पोजिटिभ आयो। त्यसपछि अब हामीले फर्दर इन्भेस्टिगेट गर्नुपर्ने हुन्छ कि यो परिवारको सदस्यसँग अरू कोही सम्पर्कमा थिए थिएनन् र अहिलेको अवस्थामा हामीले प्रत्येक घर धुरीको प्रत्येक व्यक्तिलाई ट्रेस गरेर जाँच गर्नुपर्ने अवस्था को टड्कारो हामी अहिले देखिरहेछौँ। यो हामी बसेर छलफल गर्छौँ र फर्दर हामी अगाडि इन्भेस्टिगेट गर्छौँ।
सर, त्यो दुईजना जुन फिर्ता ल्याइएको सङ्क्रमित छ, उहाँहरूको चाहिँ पछिल्लो पोजिटिभ रिपोर्ट चाहिँ के आएको छ?
रिपोर्ट प्राप्त भइसकेको छैन। एकजनाको रिपोर्ट प्राप्त भएको छ, पोजिटिभ आएको छ, अर्को व्यक्तिको प्राप्त भएको छैन। सायद यो 17 जनाको पोजिटिभ रिपोर्ट आउने बेलासम्म कुरेको होला, भरेसम्म आउने आशा लिएको छु। आउने बित्तिकै तपाईँहरूलाई खबर गर्छु।